सबभन्दा पहिला भिजन के राखौँ भन्दा कमसेकम 30 वर्ष पछाडि चाहिँ हामी इमेजिन गरौँ कि हामी नेपाललाई कस्तो अवस्थामा हेर्न चाहन्छौँ। 30 वर्ष पछाडि यहाँको जियोपोलिटिकल कन्डिसन के हुनेछ, इन्टरनेसनल मार्केट के हुनेछ, हाम्रो अवस्था के हुनेछ, त्यो कमसेकम 30 वर्ष धेरै लामो समय पनि होइन। प्रजातन्त्र पुनर्स्थापना भएकै त्योभन्दा बढी भइसक्यो। र 30 वर्ष पछाडि चाहिँ हाम्रो अवस्था के रहन्छ, इन्टरनेसनल मार्केट अन्तर्राष्ट्रिय बजारको अवस्था के रहन्छ, त्यो पनि एकचोटि सुरुमा सोचेर अनि भिजन, एक्ज्याक्टली भिजन भनेकै त्यही हो कि खासमा हेर्नुपर्ने हुन्छ कि अहिले जस्तै भारतले बिजुली किनौँ किनौँ भनेर उसलाई लागिराखिएको हुन्छ कि अहिले जस्तै हाइड्रो पावरकै सान्दर्भिकता राम्रो हुने हुन्छ कि अरू टेक्नोलोजीहरू यसलाई रिप्लेस गर्ने टेक्नोलोजी आइसकेको हुन्छ कि त्यति बेला कि, किनभने यही सोलर भन्ने कुरा 20-25 वर्ष यति महँगो थियो, क्यालकुलेटरहरूमा मात्रै पाइन्थ्यो। अहिले हरेक घरको छत छतमा सोलर प्यानलहरू लगाइएको छ। स्टोरेज सिस्टमको कुरा गर्नुहुन्छ भन्दाखेरि हामीले 10 वर्ष अमेरिका वा जापानबाट आउँदाखेरि यो एसडी कार्ड पाइन्थ्यो हैन, 16 मेगाबाइट भनेर लेखेको हुन्थ्यो। अहिले त हेर्नुहोस् त 16 गिगाबाइट, 32 गिगाबाइट, 64 गिगाबाइट भनेर लेखेको हुन्छ। यति ऱ्यापिडली टेक्नोलोजी एक्सप्यान्ड गरिरहेछ कि 30 वर्ष पछाडि यो हाइड्रो पावरको सान्दर्भिकता रहन्छ कि रहँदैन, अरू नै कुरा आइसक्छ कि एकदम चिप वेमा न्युक्लियर पावर जेनेरेसन हुन्छ कि हाइड्रोजन, ग्रिन हाइड्रोजनको कुरा आउँछ कि के हुन्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। पक्कै पनि हाइड्रो पावर हामीलाई प्यारो छ, नेपालमा त्यसको उपलब्धता भएकोले हामीलाई प्यारो छ। अब त्यति बेला कसैले अनुसन्धानहरू भनिदियो 83,000 मेगावाट हाइड्रो पावर छ हामी कहाँ, हामी एकदम गौरव गऱ्यौँ, गौरवको साथ सबै भनिराख्यौँ। तर त्यति नै प्यारानोइड पनि भयो कि हामीले ए अरूले खोज्न आयो कि अरूले लग्देला कि हामीलाई घाटा हुन्छ कि हामी सस्तोमा बेचिराखेका छौँ कि केही इन्टरनल मोटिभ छ कि भनेर एकदम प्यारानोइड भयो। र यति बेलासम्म हुँदा हुँदा पर्खिँदा पर्खिँदा नै यो सिनारियो मलाई लाग्छ अहिले नै धेरै अवस्थासम्म चेन्ज भइसकेको अवस्था लाग्छ। किनभने अहिले पनि मानव 2800 मेगावाट जति हाराहारीमा मोटामोटी हामीले जेनेरेट गर्छौँ। सारा कुरा सर नेसनल ग्रिडकै कुरा गर्ने सारा हाइड्रो पावरहरू सबै मिलाएर अरू सबै डाइभर्स इनर्जी सेक्टरहरू सबै मिलाएर 2800 मेगावाट हो। इन्डियामा एउटा मात्रै सोलर पावर प्लान्टको 2400 झन्डै 2400 मेगावाटको छ, एउटा मात्रै सोलर प्लान्ट हैन। दोस्रोमा पनि त्यस्तै छ, तेस्रोमा पनि त्यस्तै, दुईटा त फर्स्ट र थर्ड त इन्डियामै छ तपाईँको। यो ऱ्यापिडली यसरी सिनारियो चेन्ज भइदिएपछि हाम्रो छिमेकीले नै भोलि नै गएर हाइड्रो पावरै किन्छु भनेर वा हाइड्रो पावरै सस्तो हुन्छ भनेर पनि छैन। जस्तै नेपालको हाइड्रो पावरमा इन्भेस्टमेन्ट कति छ, पर मेगावाट जेनेरेसन लगभग $2 मिलियन पर्छ। त्यही सोलर प्लान्ट जुन लगाउँदाखेरि तपाईँ 1.4, तपाईँहरूलाई बढी थाहा होला, 1.4 बिलियन जति परिरहेको छ भनेपछि त्यहाँ चाहिँ 0.6 मिलियन पर मेगावाट जति मात्रै परिरहेको छ, 1/3 मात्रै कोस्ट परिरहेको छ भने चिपर अप्सन त त्यो जस्तो पो देखियो त। यहाँ स्टोरेज पनि देखियो, अझ हाइड्रो पावरमा त स्टोरेजको झन् अर्कै व्यवस्था गर्नुपर्ने हुन्छ। र त्यो कारणहरूले गर्दाखेरि हामी अलिकति बढी हाइड्रो पावरलाई ग्ल्यामराइज गर्दैछौँ कि अलिक बढी प्रोटेक्टिभ हुँदैछौँ कि एसेट हो, नेसनल एसेट हो, तर त्यसलाई युटिलाइज गरेन भने त्यो कोसीको पानी जस्तै बग्छ कि खासमा, र समयको क्रमसँग त्यो रिलिभेन्ट भएर जान्छ कि असान्दर्भिक भएर जान्छ कि, त्यही भएर लङ टर्म भिजन चाहिँ लिनुपर्ने हो जस्तो लाग्छ मलाई एउटा कुरा। र हामी चाहिँ अहिले इन्टरनेसनल मार्केटमा यो हाम्रो बिजुली कसले किनिदिन्छ, अहिले नै हाम्रो डाक्टर साहबले सोधिनु भएको साहबले केही दिन अगाडि ट्विट गर्नुभएको थियो कि हाम्रो पपुलेसन चाहिँ नेपालको भिसिनिटीमा कतातिर बढी छ, चाइनातिर बढी छ कि यतातिर बढी छ भनेर एउटा ग्राफै ट्विट गर्नुभएको थियो। त्यो चाहिँ एकदम राम्रो खासमा, किनभने हामीले इलेक्ट्रिसिटी कहाँ गएर बेच्ने, मेक्सिकोले बेच्न सक्छौँ र अमेरिकाले बेच्न सक्छौँ र आफ्नै भिसिनिटीमा बेच्ने हो। र उनीहरूको टेक्नोलोजिकल एडभान्समेन्ट कुन स्तरमा भइराखेको छ, के उनीहरू चाहिँ चाहन्छन् कि हामी चाहिँ नेपाल जस्तो देशमा डिपेन्डेन्ट भइराखौँ भन्ने चाहन्छ? र हामीले एकदम फ्यान्सी गर्छौँ, हाम्रो बाहिरतिर मान्छेले भन्छ सर हामीले एकदम हाइड्रो पावर जेनेरेट गरौँ अनि इन्डियाले जतिखेर पनि विद्युत काटिदिन्छौँ हामी प्रतिशोध लिनको लागि।
इन्डिया त हाम्रो स्विचमा कन्ट्रोल हुन्छ भनेर जस्तो कुरा गरेर हुन्छ। अनि इन्डियाले के त्यो इन्डियाले चाहिँ के सोचेको छैन होला चाहिँ 30 वर्ष पछाडि चाहिँ नेपालले एउटा स्विचको आधारमा कन्ट्रोल गर्ने खालको उसले आफ्नो इन्फ्रास्ट्रक्चर बनाएर राख्छ त? राख्दैन, उसले पनि राख्दैन। उसले त एकदम टेक्नोलोजिकल एडभान्समेन्ट गर्दैछ, एउटा एउटा सोलर पावर प्लान्ट हाम्रो नेसनल क्यापेसिटीभन्दा बढीको लगाउन थालिसक्यो भनेपछि उसले पनि डिपेन्डेन्ट हुने कुरा गर्दैन खासमा। त्यो यथार्थ पनि हामीले बुझ्न सक्नुपर्छ। त्यही भएर भिजन भन्ने कुरा फोरमोस्ट योभन्दा अगाडि नै आउनुपर्छ। हामी के भिजन लिन खोजेको, हाइड्रोमा गर्न खोजेको, ग्रिन हाइड्रोजन गर्न खोजेको कि सोलर गर्न खोजेको कि त्यसको सिनारी 30 वर्ष पछाडि कस्तो हुन्छ, त्यो लङ टर्ममै सोचेर जानुपर्ने हुन्छ। अब सोच्न त सोच्ने लङ टर्ममा, अब यहाँबाट बिहान उठ्दाखेरि अर्कै समाचार थियो, यहाँ आउँदासम्म अर्कै समाचार भइसकेको हुन्छ। म त हिजो दिनभरि खासमा एउटा हस्पिटलमा थिएँ, मलाई कुनै यो पोलिटिकल कुराबारेमा केही थाहै थिएन। घर गएर राति 11 बजीतिर हेर्छु त के के भइरहेछ, बिहान उठ्छु त गठबन्धन परिवर्तन भइसकेको रहेछ। म त बडो यो यस्तो खालको पोलिटिकल अपहिभल हेरेको मान्छे पऱ्यो खासमा। अब यस्तो बेलामा त भर्खरै हिजो मात्रै मेरो मन्त्रीजीले सोध्दै हुनुहुन्थ्यो, सर यसमा हस्ताक्षर गरौँ कि नगरौँ, एउटा नीति आउँदैछ भनेर। अब आज त उसले हस्ताक्षर नगरेरै सायद निस्किन्छ होला जस्तो लाग्छ। भने यस्तो भोलेटाइल सिचुएसनमा तपाईँले त्यो लङ टर्म पोलिसी राखेर कसरी अगाडि बढ्नुहुन्छ, सबैको इन्ट्रेस्टलाई एस्योर गरेर कसरी अगाडि बढ्नुहुन्छ, र त्यही भएर पनि इन्भेस्टमेन्ट आउँदैन खासमा। एउटा सरकारले एउटा निर्णय गर्छ, 4 महिनापछि अर्कै सरकार आउँछ, अर्कै निर्णय गर्छ, कुनै स्ट्याबिलिटी हुँदैन र यस्तो माहौलमा इन्भेस्टमेन्ट आउने कुरै हुँदैन। त्यो कुरा। अर्को कुरा, अहिले जनमत पार्टीले एउटा आर्थिक नीतिमै अलिकति विरोध जनाएको छ एक हिसाबले म भन्छु, प्रतिवाद गरेको छ देशकै, किन देशमै यस्तो आर्थिक नीति आयो कि हरेक पार्टीले समाजवाद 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 मात्रै भन्छ, समाजवाद उन्मुख मात्रै भन्छ। समाजवाद उन्मुख भनेको के हो? आम जनतालाई शिक्षा र स्वास्थ्य एकदम फ्रीको कुरा जस्तो मात्रै भनेर कुरा गर्छ। समाजवाद भनेको के हो भन्दाखेरि मिन्स अफ प्रोडक्सन कसको हातमा हुने भन्ने कुरा त्यसले बताएको। समाजवाद उन्मुख जोडाको मतलब आज भलै हाइड्रो पावरमा निजी लगानी होस्, भोलि चाहिँ त्यो राज्यलाई हस्तान्तरण गर्नुपर्छ है भन्ने हो त्यो चाहिँ। अनि कसैले थाहा हुँदा हुँदै होइन मेरो $1 ट्रिलियन मैले इन्भेस्टमेन्ट गर्ने, तर त्यो चाहिँ भोलि चाहिँ नेपालको सरकारले खोज्दैन भनेपछि कसैले चाहिँ यहाँ लगानी गर्ने कुरा हुँदैन। त्यो कुरा पनि एकदम त्यो सानो कुरा देखिन्छ समाजवाद पनि यसै त संविधानमा लेखेको के कुरा लागू हुन्छ र त्यसै समाजवाद पनि झुन्ड्याइदिएर दिया होला 2-3 ठाउँमा भनेर हामीलाई लागेको हो। तर त्यसको ठुलो एउटा इम्प्लिकेसन छ र त्यो बाहिरको मान्छेलाई, आइएमएफको मान्छेले, वर्ल्ड ब्याङ्क बसेको मान्छेलाई झन् त्यसलाई तर्साउँछ खासमा। यो त सोसलिस्ट ओरिएन्टेड भनेको छ स्टेट, त्यो भनेको त अल्टिमेटली नेसनले अन गर्ने हो। त्यहाँ जुनसुकै इन्भेस्टमेन्ट मिन्स अफ प्रोडक्सनमा भएपछि त्यो स्टेटले अन गरेपछि त्यहाँ कसैले पनि लगानी लङ टर्ममा गर्ने सोच्दैन। अनि त्यो चाहिँ राजनीतिक रूपमा, आर्थिक रूपमा पनि त्यहाँ एउटा संविधानमै पनि हामीले त्रुटि भोगिराखेका छौँ, जसको कारणले लङ टर्म इन्भेस्टमेन्ट यहाँ आउन सकेको छैन। त्यही भएर यी कुराहरूलाई पनि हामीले विचार गर्छौँ। तर आज एकदम मलाई बहुत खुसी लाग्यो, एकदम यसलाई भन्छ फर्स्ट प्रिन्सिपलबाटै पनि सोच्न खालको प्रश्नहरू यहाँ आयो कि हामी आधारभूत रूपमै प्रश्न गरौँ कि कहाँ के त्रुटिहरू छ, कहाँ के नीतिगत परिवर्तन गर्नु पर्यो, कहाँ कस्तो ऐन ल्याउनु पर्ने, यो त अलिक पछिको कुरा हो खासमा। त्यो स्तरमा छलफल भएको देख्दा मलाई निकै नै खुसी लागेको छ र यस्तो कार्यक्रमहरू भविष्यमा पनि रासोपाले राख्नुहुनेछ भनेर म पुनः एकचोटि धन्यवाद दिँदै संक्षिप्तमै आफ्नो मन्तव्य टुङ्ग्याएर उहाँहरूको खुसियालीको लागि पनि मैले अहिले चाँडै समाप्त गर्छु। धन्यवाद।
तबसम्म देशले निकास, विकास र समृद्धि हासिल गर्न सक्दैन। उपस्थित सम्पूर्ण महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले गठन गरेको ऊर्जा नीति कार्यदलद्वारा आयोजित ऊर्जा नीति मन्थन कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा कार्यदल र पार्टीको तर्फबाट हार्दिक स्वागत एवं सादर नमस्कार। चाहे बीपीको प्रेरणाबाट विद्यार्थी जीवनदेखि राजनीति सुरु गरी इन्जिनियरिङ समुदाय हुँदै नेपाली काङ्ग्रेसमा लामो समय सक्रिय रहँदा होस् वा पञ्चायती व्यवस्थामा सोभियु, संवैधानिक राजतन्त्रात्मक व्यवस्थामा इन्जिनियर्स एसोसिएसन र गणतान्त्रिक व्यवस्थामा इन्जिनियरिङ काउन्सिल गरी तीनवटा व्यवस्थाका तीनवटा निर्वाचनमा निर्वाचित हुँदा होस् वा शिक्षक र सांसदहरूलाई निशुल्क इन्टरनेट इमेल तालिम कार्यक्रम सञ्चालनदेखि पतञ्जलि योग शिविर सञ्चालन लगायतका दर्जनौं महत्त्वपूर्ण सामाजिक क्रियाकलापमा सक्रिय रहँदा नै किन नहोस्, गत वैशाख 10 को उपनिर्वाचनको पूर्व सन्ध्यामा पुराना दलहरूप्रति जनमानसमा दिनानुदिन बढ्दै गइरहेको वितृष्णा र नैराश्यताबाट उन्मुक्ति दिलाएर देश, जनता र विकास हितको लक्ष्य हासिल गर्ने हेतु रबि लामिछाने र डाक्टर स्वर्णिम वाग्लेलाई एक ठाउँमा जोड्ने पुलको भूमिकामा सक्रिय बनाउनेदेखि तनहुँ 1 को निर्वाचन परिचालन समितिको संयोजक रहँदासम्म नै किन नहोस्, विक्रम 2045 सालदेखिको नेपालको 35 वर्षे लामो राजनीतिलाई अत्यन्तै नजिकबाट निहालिरहेको छु। सरकारी जागिर र इन्जिनियरिङ शिक्षण सेवा, निजी इन्जिनियरिङ कलेजको स्थापनासँगै लामो समय प्रिन्सिपलको भूमिका, आयात निर्यातको व्यापार, खानेपानीको एउटा, सुरुङ मार्गको एउटा र हाइड्रो पावरको एउटा गरी झन्डै 10 किलोमिटर सुरुङ निर्माण, विद्युतको लाइसेन्सिङदेखि उत्पादनसम्मका गतिविधिमा आफै खटेर, प्रत्यक्ष खटेर काम गर्ने सिलसिलामा देशको राजनीतिक, प्रशासनिक र सामाजिक क्षेत्रमा 33 वर्षसम्म देखेको, भोगेको र अनुभूत गरेको बेथिति, विकृति, विसङ्गति, ढिलासुस्ती र भ्रष्टाचार अन्त्य नभई विकास र समृद्धिको ढोका खुल्दैन भन्ने निष्कर्षका साथ आफूले भोगेको जस्तो दुःख आउने पुस्ताले कहिल्यै भोग्न नपरोस् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीमा सक्रिय भएर लाग्दै गर्दा पार्टीले मलाई ऊर्जा नीति कार्यदलको संयोजकको महत्त्वपूर्ण भूमिका सुम्पिएको छ। स्वतन्त्र विज्ञ एवं पूर्व ऊर्जा सचिव देवेन्द्र कार्की, इन्जिनियर डाक्टर सरोज अधिकारी र सचिवालय सदस्य उदयराज ढकाल लगायत थुप्रै विज्ञ र ऊर्जा क्षेत्रका शुभचिन्तक एवं पार्टीका साथीहरूले कार्यदललाई सघाइरहनु भएको छ। जनताको घर दैलोमा पुगेर ऊर्जा नीति बनाउने पार्टीको नीति अनुरूप कार्यदल सातवटै प्रदेश र केही जिल्लाहरूमा पुगेर आम नागरिक र पार्टीका साथीहरूलाई प्रत्यक्ष भेटेर तथा काठमाडौँमा सरोकारवाला संस्थाका प्रतिनिधि औपचारिक अनौपचारिक गरी करिब 2 दर्जन कार्यक्रम एवं छलफल गरेर ऊर्जा नीतिका सम्बन्धमा राय, सुझाव र प्रतिक्रिया सङ्कलन गरेको छ। एकाएक आयोजना निर्माणको पूर्व सन्ध्यामा स्थानीयवासीको घर दैलोमा झुल्किने पुरानो परिपाटीलाई तोड्दै नीति निर्माणको चरणमै अन्तर्क्रियामा पुग्नुलाई आम नागरिकले राजनीतिक पार्टीबाट नयाँ अभ्यासको सुरुवात भएको भनेर स्वागत गरेको पाइयो र पार्टीले तयार गर्ने ऊर्जा नीतिमा आफ्नो साथ र अपनत्व रहने प्रतिक्रियासहित खुसी प्रकट गरेको पाइयो। कार्यदलले ऊर्जा नीतिको प्रारम्भिक ड्राफ्ट तयार पारेको छ भने नीति मन्थनबाट प्राप्त सुझावसहित पूर्व मुख्य सचिव डाक्टर सोमलाल सुवेदीको संयोजकत्वमा रहने रिभ्यू कमिटीलाई बुझाउनेछ। रिभ्यू कमिटीबाट प्राप्त सुझावलाई समेटेर अन्तिम प्रारूप तयार गरी यही फागुन मसान्तभित्र पार्टी समक्ष पेश गरिनेछ। समयको पाबन्दीलाई मध्यनजर गर्दै तयार पारिएको ऊर्जा नीति ड्राफ्टका महत्त्वपूर्ण विषयहरूलाई मात्र म यहाँ समेट्ने प्रयास गरेको छु। विद्युत विकासको करिब 110 वर्षको लामो उतार चढावपूर्ण इतिहास रहेको नेपालको वर्तमान जडित क्षमता आर्थिक वर्ष 79-80 सम्ममा केवल 2769 मेगावाट रहेको छ। ऊर्जा मन्त्रालयले प्रकाशन गरेको ऊर्जा विकास मार्गचित्र 2080 अनुसार नेपाल विद्युत प्राधिकरणको आफ्नो उत्पादन 661 मेगावाट, प्राधिकरणका सहायक कम्पनीहरू मार्फत उत्पादन भएको 478 मेगावाट, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहयोगबाट 5 मेगावाट र निजी क्षेत्रबाट 1545 मेगावाट रहेको छ। यसका साथै झन्डै 861 मेगावाट क्षमताका 95 जलविद्युत आयोजनाहरूको सर्वेक्षण अनुमति पत्र र 760 मेगावाट क्षमताका 237 आयोजनाहरूको उत्पादन अनुमति पत्र बहाल रहेको अवस्था छ भने 10,782 मेगावाट क्षमताका आयोजनाहरू अनुमति पत्र प्राप्तका लागि निवेदन दिएको अवस्थामा छ। आर्थिक वर्ष 79-80 सम्म 3103 मेगावाट क्षमताका आयोजनाहरूको वित्तीय व्यवस्थापन भई निर्माणाधीन अवस्थामा रहेको तथा 2632 मेगावाट क्षमताका आयोजनाहरूको विद्युत खरिद सम्झौता भई वित्तीय व्यवस्थापनको चरणमा रहेको अवस्था छ। कुल जडित क्षमतामा निजी क्षेत्रको योगदान बढी हुनुको साथै अध्ययन र अनुमतिका विभिन्न चरणमा रहेका विद्युत आयोजनाको अवस्था हेर्दा ऊर्जा उत्पादनका क्षेत्रमा निजी क्षेत्रको आकर्षण रहेको बुझिन्छ। पछिल्ला केही दशकहरूमा संसारमा भएका उन्नति, प्रगति, समृद्धि र विकासको इतिहासलाई केलाएर कुन देशले छोटै समयमा कुन धरातलमा टेकेर फड्को मारे, एक्कासी अर्थतन्त्रलाई उकासे, सोको लेखाजोखा गरेर पाठ सिकेर नेपालले पनि कुन क्षेत्रलाई प्राथमिकताका साथ समृद्धि र विकासको यात्रामा ढोका खोल्ने गरी अगाडि बढ्नुपर्छ, त्यसको निर्क्योल गर्न जरुरी छ। भारतले आफ्नो देशमा उपलब्ध अथाह खेतीयोग्य जमिनको उपयोग गर्न कृषिमा आधुनिकीकरणको मोडल अपनायो र समृद्धिको यात्रा त्यसैबाट शुभारम्भ गर्यो।
अर्को छिमेकी चीनले आधुनिक औद्योगिकरणको मोडेल समायो र मास प्रोडक्सनका माध्यमबाट आफ्नो उत्पादनलाई संसारभरि सस्तोमा बेच्यो। दक्षिण कोरियाले मध्यम स्तरीय प्राविधिक जनशक्तिको उत्पादन र प्रतिस्पर्धात्मक विकासको मोडेल समात्यो। सिङ्गापुरले युरोप र एसियामा वस्तु वा सेवा आदान प्रदान गर्ने ट्रान्जिट हब बनाउने मोडेल अपनायो। मलेसियाले बन्द हडताल निषेध, विकास निर्माण र प्रशासनमा कडा अनुशासनको मोडेल अपनायो। यी सबै मुलुकले आफ्नो पोटेन्सियल जेमा छ त्यसैको धरातलमा टेकेर 1 देखि 2 दशकभित्रै समृद्धिको चरम शिखर चुमे। मरुभूमियुक्त अरेबियन मुलुकहरूले जमिन मुनि रहेको पेट्रोलियम पदार्थको उत्खनन र प्रशोधन गरेर पृथ्वीलाई नै फन्को मार्न पुग्ने लम्बाइ बराबरको पाइपलाइन ओछ्याएर अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गरेकै भरमा संसारकै धनी बने। अहिले तेल बेचेर आर्जन गरेको पैसाले उच्च जीवनशैली निर्वाह गर्दै द्रुत गतिको विकासमा लागिरहेका छन्। नेपालसँग पनि हिमाल छ, पहाड छ अनि तराई छ। हिमालबाट पग्लेको र पहाडबाट मूल फुटेर निस्किएको पानी प्रचुर मात्रामा छ। उत्तरको 880 किलोमिटर लम्बाइमा 3500 मिटर उचाइको पहाडबाट 40 किलोमिटर चौडाइभित्र 600 मिटरको गहिराईसम्म बेगले निरन्तर बगिरहने करिब 6000 नदीनालाहरूबाट हिउँदमा झन्डै 100 अर्ब घनमिटर र वार्षिक औसत 225 अर्ब घनमिटर परिमाणको पानीलाई विकास र समृद्धिको आधार कसरी बनाउने भन्ने घनीभूत बहस र छलफल जरुरी छ। नेपालले मानव हितका निम्ति पानीको अधिकतम सदुपयोग गर्ने नीति र कार्ययोजना बनाएर कार्यान्वयन गर्न जरुरी छ। झन्डै 1.5 अर्ब जनसङ्ख्या भएको छिमेकी देश भारतले सन् 2050 सम्ममा आफू खानेपानीको सङ्कटमा पर्ने तथ्याङ्क प्रक्षेपण गरिसकेको छ। नेपालले हरेक नदीको तल्लो तटीय जलविद्युत आयोजनाबाट निस्किएको सफा पानीलाई निकै कम खर्चमा शुद्धिकरण गरेर भारतभरि पाइपलाइन ओछ्याएर बिक्री गरेर ठूलो धनराशि भित्र्याउन सक्ने देखिन्छ। कार्यदलले जलविद्युत आयोजनाबाट निस्किएको पानीलाई सिँचाइ, खानेपानी लगायत औद्योगिक जस्ता बहुउद्देश्य र बहुउपयोगी प्रयोजनको निम्ति प्रयोग गर्ने नीति अवलम्बन गर्नेछ र बढी भएर खेर जाने पानीलाई सिधै निर्यात गर्ने नीति अवलम्बन गर्नेछ। नेपालका हिमालहरूमा संसारभरिका पर्यटकलाई आकर्षण गर्न सक्ने मनमोहक दृश्य छ। संसारकै मूल्यवान जडीबुटीको प्रचुर सम्भावना छ। साथै नेपालको हिमालसँग संसारकै ठुलो र भरपर्दो डाटा सर्भर हब बन्ने पोटेन्सियल छ। पहाडमा बग्ने नदीनालाहरूमा प्रशस्त ऊर्जा उत्पादन गर्न सक्ने तागत छ। पहाडभित्र थुप्रै प्रकारका खनिजहरू छन्। जङ्गलसहित फलफुल एवं नगदे बाली उत्पादन गर्न सक्ने जमिन पनि छ। त्यस्तै तराईमा खाद्यान्न उत्पादन गर्ने प्रशस्त उर्वर जमिन छ। अत्याधिक मात्रामा बिजुली खपत गराउन सक्ने स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग कल कारखाना स्थापना गर्न पर्याप्त वातावरण र जमिन तराईमा छ। जलविद्युत आयोजनाको निर्माण लागत घटाउन र खपत बढाउन सिमेन्ट, फलाम, गिटी बालुवा जस्ता स्वदेशी कच्चा पदार्थमा आधारित निर्माण सामग्रीहरू मास स्केलमा उत्पादन गरी एकैसाथ विद्युत खपत र रोजगारी बढाउन सकिन्छ। राजनीतिक नेतृत्वमा पुरानो पुस्ताको बाहुल्यता रहिरहनु, पुरानो पुस्ता प्रविधि मैत्री हुन नसक्नु, नयाँ पुस्ता केवल वैदेशिक रोजगारीतर्फ आकर्षित हुनुपर्ने बाध्यता हुनु, सबै क्षेत्र परम्परागत शैलीबाट अघि बढ्न खोज्दा नेपाल कहिल्यै विकसित र समृद्ध बन्न सकेन। यसले एकातिर समग्र सामाजिक संरचनामा खलल पैदा गरिदियो भने अर्कोतिर आधुनिकतातर्फ फड्को मार्न सक्ने युवा वर्गको राज्य संयन्त्रमा पुग्ने अवसरलाई थुम्चाइदिएको छ। ऊर्जा खपतको क्षेत्र पनि यस्तै परम्परागत शैलीको शिकार भएको छ। हाल ऊर्जा खपतको ठूलो हिस्सा करिब 65% दाउरा, कोइला र गुइठा जस्ता परम्परागत शैलीमा निर्भर छ। यातायातमा प्रयोग हुने पेट्रोलियम पदार्थ र भान्सामा प्रयोग हुने ग्यासले झन्डै 27% आयातित ऊर्जा ओगटेको छ। विद्युत लगायत नवीकरणीय ऊर्जाको हिस्सा 8% मात्रै रहनु र खपत दिगो नहुनु नै नेपाललाई गरिबीतर्फ धकेल्ने प्रमुख कारक तत्त्वको रूपमा रहेको छ।
भारतसँग एमओयुहरू भएका छन्, अरू देशमा व्यापार गर्न सकिन्छ भन्ने के बाटो खुलिरहेछन्, तर त्यो अनुमति अब भनौँ त्यतिखेरदेखि दिने भनेको विधेयकमा आजसम्म व्यवस्था हुन सकिरहेको छैन। यदि कम्तीमा निजी क्षेत्रले पनि विद्युत बेचेर एउटा आन्तरिक व्यापार पनि गर्न सक्छ, देशभित्र निश्चित क्षेत्रमा उसले चाहिँ आफ्नो व्यापार गर्ने गरी लाइसेन्सिङ हुन सक्छ र बाह्य निर्यात पनि गर्न सक्छ भन्ने कुराहरू थियो। त त्यो चिजहरू पनि अहिलेसम्म पनि अब प्राथमिकतामा परिरहेको छैन। त्यसकारण म संक्षेपमा यति मात्रै चाहिँ निवेदन गरौँ कि आदरणीय विधायकज्यूहरू, यहाँहरू विधायक हुनु पर्यो, विधि निर्माण गरिदिनु पर्यो। यहाँहरू विकासै कार्यकर्ता हुनुभएको छ। अहिले सङ्घीय संरचनामा हामी गएका छौँ, स्थानीय निकायहरू बनिरहेछ, तर मान्यज्यूहरूलाई सबैभन्दा दुःख के छ भने आयोजना टिपेर दौडेर होइन समय व्यतीत गरिराख्नु परेको छ। अघिल्लो संसदमा सुन्यो, हामीले दुईटा मात्रै विधेयकहरू पास गर्नुभयो। यो संसद अब कतिवटा विधेयक यहाँहरूले पास गर्नुहुन्छ, कतिवटा अगाडि बढ्नुहुन्छ। त्यसकारण विधायकज्यूहरू यहाँहरू विधि निर्माणमा केन्द्रित हुनुहोस् र अहिले विकास गरेन भने फेरि भोट नपाउने स्थिति भन्ने जुन खालको ऊ आइरहेछ, यसलाई कसरी अलग गर्न सकिन्छ त्यो बारेमा पनि एउटा चाहिँ अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले यो बहस गराइराख्दाखेरि त्योतर्फ पनि अलिकति हामीले चाहिँ ध्यान आकृष्ट गर्न सक्यौँ भने, त्यो दिशातर्फ जान सक्यौँ भने हामीले राज्यको पुनर्संरचना जसरी गर्ने सोच बनायौँ त्यसमा नीतिहरू धेरै सरकारले निर्माण गर्ने हो। त्यो चिजमा घनीभूत छलफल हुन्छ कि हुँदैन नीति निर्माणमा, सरकारहरूलाई वालाहरूलाई राखिन्छ कि राखिन्न, त्यो अर्थमा पनि त्यो विद्युत उसमा चाहिँ उपभोक्ताले तिर्नुपर्ने टेरिफ निर्धारणमै त्यहाँ चाहिँ केही प्रोभिजनहरू राखिएका छन् कि छलफल गरेर त्यो चिजहरू निर्धारण गर्ने कुरा। यस्ता चिजहरू ओरिजिनल रूपमा जुन आएका थिए कतिपय अहिले त्यो विधेयकबाट हटिरहेछन्। त्यो बारेमा फेरि पनि गम्भीरतापूर्वक मनन गरौँ र सुरुवातमा मलाई अलिकति त्यो पुरानो स्मरणलाई राख्ने जुन अवसर दिनुभयो त्यसको लागि म फेरि पनि हार्दिक धन्यवाद दिँदै आगामी दिनमा हामी ठोस रूपमा यसका बारेमा बहसलाई अगाडि बढाउँ भन्ने धारणा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।